गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम् स्रस्ता स्रस्तनिबद्धनी विविलसात् गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। बर्हा पीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखां स्वाधरेण स्तवेणुम्। श्यामं शान्तं त्रिभङ्गं रविकरवसना भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थं युवति शतवृतां ब्रह्मगोपालवेशम्। नारायण परो ब्रह्मा नारायण परोग्रज नारायण परो देव नारायण परां गतिः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। शुकदेव स्वामीले राजा परीक्षितलाई कृपा गर्दै भन्नुहुन्छ, भगवान साक्षात् कल्याण आनन्द सुखमय हुनुहुन्छ। त्यो परमात्माले बारम्बार आज आफ्ना जनहरूको नन्द बाबा, नन्दरानी अनि सम्पूर्ण ब्रजवासीहरूलाई त्यो गिरिराजको छत्री बनाएर सबैलाई आश्रय प्रदान गर्नुभयो। कसैलाई भोगहरूको सारा व्यञ्जनहरूको व्यवस्थाहरू थियो, सारा प्रकारका कोही अर्कै संसारको सृष्टि भएको छ यहाँ। किन नहोस्, किन नहोस्, साक्षात् ब्रह्मानन्द परमात्मा नै आज अगाडि सवारी भइबक्सेको छ। त कसैले दुःख दिँदैमा दुःख मिल्छ र? कसैले अप्ठ्यारो गराउँदैमा अप्ठ्यारो हुन्छ र? कसैले विघ्न पार्छु भन्दैमा विघ्न हुन सक्छ र? विराट आकाशलाई कसैले अलिकति फोहोर फालेर फोहोर पारिदिन्छु भनेर फोहोर हुन्छ र? चिन्तामणिलाई फोहोर बनाउँछु भनेर हुन्छ र? चिन्तामणि सर्वदा चिन्तामणि नै हुन्छ। चिन्तामणि जयति सौम गिरिर गुरुर्मे शिक्षा गुरुश्च भगवान शिपिपिच्छ मौली श्रीपाद। माङ्गल्यमय श्री राधा रानीज्यूको मङ्गल्यमय भजन गरेर एकाकार ब्रह्म आनन्दको स्वरूपमा जनहरू जसरी पुग्दछन् त्यो नै कल्याणमय बाटो। त्यसो हुनाले त्यस्तो आनन्द कन्द सुख सिन्धु भगवानका दिव्यताको वर्णन गरेर राजन कहिले सकिँदैन। भगवानले दिव्यमय अक्षर ब्रह्म योगको प्रयोजन गरिबक्सेको छ। त्यो स्थान सारा नन्द नवन कृष्णले सबैलाई प्रदान गर्नुभएको छ। आफ्ना जनहरूलाई आफूमा नै विलय गराउनु भएको छ। त्यहाँ त अहङ्कारी जन पुग्न सक्दैनन् नि। त्यहाँ त अनेक प्रकारका बाहिरी वृत्तिहरूमा आवृत्त भएका जनहरू काम्यनम कर्मणम न्यासम सन्यासम कवयो विदु, ती जनहरू कसरी पुग्न सक्छन् र? जब अहङ्कारलाई हामी पखाल्दछौँ, दिव्यमय भक्ति भावद्वारा ओतप्रोत भएर एकाकार ब्रह्म विषयक परमात्मामा हामी शरणागति हुन्छौँ, तब त प्रभुको हामी आफ्नो हुन सक्छौँ। राजन, मेघश्यामं पीत कौशेय वाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकाय काक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथं। त्यही परमात्मा आज मेघलाई पनि अर्को मेघको समान आनन्द सबैलाई प्रदान गरिरहनु भएको छ। तारागणहरूको दर्शन सबैले गरेका छन्। हामीलाई बाहिर विघ्न आएको छ भन्ने भावना आफ्ना भक्तवृन्दलाई भगवानले भुलाइदिनु भएको छ। किनभने ऊ नै हो नि त मूल हाम्रो आफ्नो। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। सर्व प्रकारका आफ्ना पिता माता बन्धु बान्धव इष्ट मित्र सारा वासुदेव सर्वम नै हुनुहुन्छ। यसैले हामी वासुदेव परा वेद, वासुदेव परा क्रिया, वासुदेव परो धर्म, वासुदेव परम गति भनेर वन्दन गर्दछौँ। सबै गतिका गति, क्रियाका कर्मका फल आनन्ददायक वासुदेव परमात्मा हुनुहुन्छ। त्यस्ता भगवान परमात्माले अनन्य समयमा अनन्य लीला गर्नुहुन्छ। तर आज भने भगवान अरू चमकदार, अरू दिव्य, अरू चम्किलो देखिरहनु भएको छ। अनन्त कोटि सूर्यको जस्तो तेज। थाक्नुपर्ने हो नि। 7 दिन 7 रातसम्म भगवान बस्नुभएको पनि छैन, केही जिम्नार गर्नुभएको पनि छैन। आफ्ना जनको रक्षाका लागि भगवान बारम्बार भक्तवत्सल प्रभु चिन्तन गरिराखेपछि सृष्टि भएका जनहरू प्राणीहरूमा कल्याण हुनुपर्छ भन्ने दिव्यमय भावना परमात्मामा रहेको हुन्छ। यसैले भक्तवत्सल गिरिराज धरण नन्द नवन प्रभुलाई हामी बारम्बार वन्दन गर्दछौँ। सन्त योगी महामुनीन्द्र जनहरू बारम्बार शरणागति स्वीकार गर्नुहुन्छ। कृपामयी परमात्मा झन् उज्यालो हुनुभयो, चारैतिर उज्यालोको छटाहरू देखिन थाल्यो, बाहिर पनि उज्यालो जताततै भए जस्तो लाग्छ। भगवानले आफ्नो उज्यालोपना सूर्यलाई आफूसँग भएको दिव्यतालाई अलि कम गर्नुभयो, बाहिर प्रचार गरिदिनु भएको छ। सबै मरे होला, अब सबै सकिए होला भन्ने विचार गरेर इन्द्रले आफ्ना गणहरूलाई हेर्न पठाउनु भयो। हाम्रो पानी पनि सकियो, वज्रहरू पनि सबै सकिए, हामीसँग भएको सारा शक्तिहरूले पनि कुनै असर गर्न सकेन। यस्तो प्रकारको शक्ति सम्पन्न भएका साक्षात् भगवान ब्रजेन्द्र नन्द नन्दन श्री कृष्ण प्रभुलाई अक्षर ब्रह्म भनेर अहङ्कारका कारणले मैले जान्न सकिनँ। त्यो साक्षात् ब्रह्म हो भनेर मैले बुझ्न सकिनँ। मेरो भाग किन आएन, मैले किन भोजन गर्न पाइनँ आज भनेर मलाई क्रोध पैदा भयो। क्रोधाग्नि दग्ध सम्मोह, त्यो क्रोधका अग्निमा म डढिरहेको थिएँ, जुन कारणले गर्दा मैले त्यो परब्रह्म परमात्माको लीला विलासलाई सम्झन सकिनँ। मभन्दा माथि सर्वव्यापक आनन्द रूप परमात्मा हुनुहुन्छ भन्ने विषय मैले बोधन गर्न सकिनँ। यो अहङ्कारका कारणले आफैले आफैलाई ग्लानी बनाउँदछ, आफैले आफैलाई अप्ठ्यारोमा पुर्याउँदछ, धन सम्पदाहरूको पनि नष्ट गरिदिन्छ, आफ्ना जनहरूबाट छुटाइदिन्छ, शरीर हुँदै मृत्युको शय्यातिर धकेलिदिन्छ। त्यसैले अहङ्कारले मूर्खता बढाएर ल्याउँछ। आज मलाई त्यो मूर्खता आएको छ। साक्षात् आफैले सूर्य सृष्टि गर्नुभयो, तारागण सृष्टि गर्नुभयो, आकाशमण्डल मेघका बीचमा गएर मेघश्यामं पीत कौशेय वाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकाय काक्षम, साक्षात् पुण्डरीका जत्रा आँखा पारेर कमलका गट्टा जत्रा आँखाले त्यो चतुर्भुज रूप नारायण परमात्माले सर्वदा हामीलाई हेरिरहनु भएको छ। सारा त्यो परमात्माले हामीलाई कृपा गरिरहनु भएको हुन्छ। तर त्यस्ता परमात्माको दिव्यतालाई, लीलालाई आज मैले अपहेलना गरेँ। मैले भोग लगाउनु पर्थ्यो। उहाँ सवारी भइबक्सिँदाखेरि जसरी यज्ञ पत्नीहरूले आशीर्वाद थापे, यस्तै मैले पनि प्रभुको यो लीलालाई सहयोग गर्नु पर्दथ्यो। कृष्ण लीलामा मेरो नम्बर लाग्नु पर्थ्यो त्यो सेवाका लागि, तर म अहङ्कारी भएँ। मलाई देव सम्पत्तिको अहङ्कार भयो। देवलोकको महाराज देवराज इन्द्र हुँ भनेर, म शक्ति सम्पन्न छु भनेर मलाई अहङ्कार आयो। यो अहङ्कारले राजन ठुला ठुला विघ्न निम्त्याउने गर्दछ। तपाईँलाई पनि अहङ्कारका कारणले भगवानको यो गतिमा तपाईँ पाल्नु भएको छ। प्रभुको अनुकम्पा भएको हुनाले तपाईँका परम्पराहरूमा धर्म भीरुहरू जन्मिनु भएको भगवानका लागि आफ्नो शरीर न्यौछावर गरेर युधिष्ठिर महाराजजी कुकुरसहित सो शरीरै स्वर्ग जानुभएको थियो। तपाईँकै परम्परामा उहाँहरूको जन्म भएको हो। यही वंश परम्परामा बडो धर्मभीरुजनहरू प्रकट भएर भगवान परमात्मालाई मलाई यजन गरे। त्यसो हुनाले त्यसैको फलले आज राजा भए तापनि अहङ्कार बढेर श्राप प्राप्त गरे तापनि त्यो अमृत तपाईँलाई पुनश्च प्राप्त भइरहेको छ। त्यसै प्राप्त हुँदैन। अहङ्कारले त जीवलाई दुःखतिर लादछ। यसैले मन सर्वदा फकिरीको तरह रहनुपर्छ। सर्वदा भगवान परब्रह्म परमात्मा मलाई भुल्न हुँदैन, किनभने सबै कार्यहरूको सम्पूर्ण प्राणीहरूको अधिष्ठा तत्त्व मसी भनेर मलाई जान्दछन्। तत्त्व मसी महावाक्यद्वारा एक रूपका श्री हरि, अनेक रूपहरू, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे नमो समस्त भूतानामातिभूताय भूभृते, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे। त्यो अनेक रूप भएर पनि एक रूप ब्रह्मानन्द आनन्द स्वरूप सुख सिन्धु प्रभुलाई राजन आज हजुरले बोधन गरिरहनु भएको छ। देवराज इन्द्रलाई बडो पीडा लागेको छ, आफूलाई पीर भएको छ। त्यो भगवान परमात्मा लागि आफूले राम्रो काम गरिएन। आएर भगवानसँग माफी माग्नु हो। प्रभुका समीपमा सानो मुख लगाएर भगवानका अगाडि आएर दण्डवत प्रणाम गर्नुभयो। साक्षात् भगवान नारायण हजुर हुनुहुन्छ, मेघका पनि मालिक हजुर हुनुहुन्छ, सृष्टिका नियन्ता हजुर होइबक्सिन्छ। यस्ता परमात्मा श्रीहरिलाई आज मैले अहंकार गरेँ। परमात्मा साक्षात गिरी गोवर्धन भनेकै हजुर हुनुहुन्छ, किनभने सारा विश्व ब्रह्माण्ड हजुरकै अधीनमा छ। मैले हजुरका जनहरूलाई ठुलो ताडना दिएँ, यो ब्रजमण्डल नै डुबाउनका लागि भगवान मैले हजुरले बक्सेको बल प्रयोग गरेर, सिद्धि प्रयोग गरेर, अहंकारका कारणले हजुर र यो ब्रजमण्डल सबैलाई बगाउनका लागि सारा प्रकारका शक्ति प्रयोग गरे, तर त्यो शक्तिले एक छेउ पनि छुन सकेन, एक किन्का पनि असर पर्न सकेन। गौहरू भगवान गिरिराज पर्वतका माथि चढेर मुन्टो हल्लाइरहेका छन्। भगवान हजुरले यदि वंश भक्तवत्सल श्रीहरि परमात्मन हजुरको यतिसम्म मात्रै करुणा होस्, त्यो करुणा मेरो द्वारा मेरो अहंकार नष्ट होस्, मेरा सम्पूर्ण प्रकारका दुःख दरिद्रताहरू अहंकारीपनाहरू नष्ट हुन्। जसरी प्रभु रघुनन्दन प्रभु रामले परशुरामको अहंकारलाई चूर्ण गरिदिनु भएको थियो, जसरी भगवानले उहाँलाई आनन्दत्व प्रदान गरेर साक्षात पुरुषोत्तम प्रभुको दर्शन दिनुभयो, भगवान यस्तै दर्शन मलाई बक्सियोस्। मेरो अहंकारलाई म सर्वदा शरणागति छु। एक बंसीनाद गरेर परमात्मन हजुरले यी गौहरूलाई जसरी मिठा मिठा वाणीहरू धुनहरू सुनाउनुहुन्छ, यो 7 दिन 7 रातसम्म हजुरले बंसीनाद गरेर यहाँ उपस्थित भएका सबै हजुरका भक्तहरूलाई ढाल बनेर रक्षा गरेर राख्नु भएको छ, कवच बनेर हजुरले सुरक्षा प्रदान गरिबक्सेको छ। तर म अपराधी हुँ, म विघ्न यी हजुरका जनहरूलाई विघ्न गर्नेवाला शक्ति भएर सम्पन्नत्व भएर हजुरले दिएको यस्तो राम्रो देवराज इन्द्रको पद पाएर पनि मलाई आज अहङ्कार पैदा भएको छ, मलाई माफ दिनुहोस् भनेर वन्दन गर्नुभयो। भगवानलाई कोही कुनै प्रकारको क्रोध पैदा भएन। भगवानको उज्यालो अनुहार देखिरह्यो। ठिकै छ इन्द्र, तिमीले यो भएको आफ्नो शक्ति चाहिँ मलाई देखायो, तिमीसँग यति शक्ति रहेछ, यस्ता शक्ति त अनन्त कोटि शक्ति म भगवान नारायणसँग रहन्छ, अनन्त कोटि सिद्धिहरू म परमात्मैसँग रहन्छ। जसले भजन गर्दछन्, जसले मेरो शरण पर्दछन्, जसले माङ्गल्यमय गिरिराज धरण प्रभुको स्तुति गर्दछन्, नारायण परो ब्रह्म, नारायण परो ग्रज, नारायण परो देव, नारायण पराम गति भनेर स्तुति गर्दछन्, ती जनहरू देवराज इन्द्र तपाईभन्दा पनि माथि हुन्छन्। ती जनहरू मेरै वरिपरि घुमिरहेका, अङ्गसङ्ग गरिरहेका हुन्छन्। मैले उनीहरूको सम्पूर्ण सुख दुःख पुरा गरेको हुन्छु, उनीहरूलाई कुनै सिद्धि चाहिएको छैन, अहङ्कार पनि उनीहरूसँग लवलेश पनि हुँदैन। त्यसैले तपाईँसँग जे थियो तपाईँले त्यो दिनुभयो, धन्यवाद छ। अब अहङ्कार मलाई दिनुहोस्, अब तपाईँसँग बाँकी के रह्यो भन्दाखेरिमा अब शान्त शुद्ध सनातन परमात्मालाई जान्न सक्ने, बोधन गर्न सक्ने तपाईँको हृदय आकाश भएको छ, कञ्चन भएको छ। अब कञ्चन भएको स्थानमा यो गिरिराज परमात्माले गरेको लीलाहरूलाई त्यहाँ स्थापना देऊ, त्यहाँ लगेर सर्वदा राख्नुहोस्। नचाहिने विकारी वस्तुहरूलाई परित्याग भएपछि अब सुन्दरमय वस्तुको खेती गर्नुपर्छ। सुन्दरम गोपालम उरवनमालं नयनभिरामं चित्तचोरं वचनरसालं चित्तमरालं आनन्दशमनं पीरहरं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज सज्जन हो। सर्वदा गान गर्नुहोस्। यी जति पनि ब्रजवासीहरू छन्, नन्द बाबा, नन्दरानी, गोपाल मेरा मित्रहरू, गोपिनीहरू सबै बसेर स्तुति गाइरहेका छन्, सङ्कीर्तन गरिरहेका छन्। परैबाट सुन तिमी, नजिक आउन अझै पनि लायक छैनौ। सबैले गाउँदैछन्, गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। यसरी बारम्बार गाइरहेका छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सबैले सङ्कीर्तन गरेका छन्। इन्द्रले पर बसेर सुन्नुहुन्छ। सारा प्रकारका आफ्ना अहङ्कारहरू चूर्ण भए। भगवानले आज्ञा हुन्छ, मेरा भक्तहरूको चरण धुली शिरमा लगाउनलाई पनि कञ्चन हुनुपर्छ। इन्द्र, तपाईसँग जहिलेसम्म अहङ्कार प्राणीहरूसँग रहन्छ नि, तबसम्म जन्म मृत्यु टुट्दैन। जन्म मृत्यु रहिरहेको हुन्छ जबसम्म आनन्द कन्द सुखमय परमात्माको शरण प्राप्त हुँदैन, त्यति बेरसम्म अनेक प्रकारका दुःखहरू बारम्बार प्राप्त भइरहन्छन्। दुःख दर्पभिमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरी। योगका पनि योग, आनन्दका आनन्द, कल्याणका पनि कल्याण भगवान हुनुहुन्छ भन्ने कुरा बोधन गर्नुपर्दछ। त्यसैले बारम्बार मलाई सबै सहन हुन्छ देवराज इन्द्र, तर मेरा भक्तहरूमाथि कसैले अन्याय गर्छ भने त्यो मलाई सहन हुँदैन। भगवानले जति बेर गजेन्द्रलाई ग्राहले समातेको थियो नि, गजेन्द्र एक्लै भए, सबैले छोडेर आफ्ना आफ्ना गन्तव्यतिर लाग्नुभयो। उहाँले एकाकार भएर रुँदै अन्तिम समयमा कमलको पुष्प लिएर सुँड माथि गरेर भगवानलाई स्तुति गर्नुभयो। यो विश्व ब्रह्माण्डमा मेरो कोही रक्षक छैन भगवान, रक्षक सबै छन् जस्तो लागेको थियो। कोही नभए पनि मेरी श्रीमती अर्धाङ्गिनी त होला जस्तो लागेको थियो। अहिले सबै अब यो मर्ने अन्तिम समयमा पुगो, फर्किनेवाला छैन भन्ने जानेपछि मेरी अर्धाङ्गिनी पनि मलाई छोडेर गई। उनीहरूकै लागि मैले यो जिन्दगी आनन्दित बनाइदिएँ। आफ्नो समय उहाँहरूकै उनीहरूकै आनन्दका लागि समर्पित गरेँ। हजुरको भजन पनि गरिनँ। तर आज म एक्लो भएँ।
जति बेर ग्राहले मलाई सबाइरहेको छ, खैँचिरहेको छ, समातेर आफूले तानिरहेको छ, म डुब्नै लागेको छु। गजराजले बारम्बार स्तुति गरे, भगवान परमात्मा वैकुण्ठमा भोजन गर्न लागिबक्सेको छ, लक्ष्मी महारानी भोजन पस्किरहनु भएको छ। प्रभुले त्यो भोजन छोडेर दौडेर प्रभु हावाको भरमा तुरुन्तै हस्तिनापुर प्रभु सवारी भइबक्सेर भगवानले दिव्यमय ग्रहलाई परमात्माको धाम पठाइदिनु भयो र गजलाई उद्धार गरिबक्स्यो। यस्ता दयालु परमात्मा हुनुहुन्छ। त्यस्ता भगवानलाई राजन हामी बारम्बार नमन गर्न सक्दछौँ। भक्तका लागि परमात्माले के मात्रै गर्दैन, जस्तो रूप पनि धारण गर्नका लागि प्रभु तयार हुनुहुन्छ। ती ग्वालबालहरू सबै तेजिला, राम्रा, हट्सिला, खुसिला सब देखिन्छन् र सबैलाई अब बाहिर निक्ल भनेर प्रभुले आज्ञा भयो। राजन सबै बाहिर निक्ली आफ्ना आफ्ना ठाउँहरूमा बाहिर गए। 7 दिन 7 रातसम्म प्रभुले केही खानुभएको छैन, स्नान बन्दन पनि गरिबक्सेको छैन परमात्माले। किनभने काम भनेको यसरी गर्नुपर्छ, सिकाउनु भएको छ। कार्य पर्दाखेरि अलिकति सम्पदा सुख शैलका समयमा ब्रह्मानन्दको आनन्द कन्द सुख सिन्धु परमात्माको भजन गर्न बिर्सेला है। मङ्गलमय परमात्माका कथा श्रवण गर्न, मङ्गलमय प्रभुका गुण गाथा गाउन बिर्सेला है। प्रभुले सम्झाउनु भएको छ। बारम्बार सबै बाहिर गए, उत्सव गाउँदै सबैले मनमनै भगवानको कीर्तिको गान गरिरहेका छन्। बारम्बार गिरिराज धरण प्रभु नन्दलालको स्मरण गरिरहेका छन्। बारम्बार परमात्माका त्यो शक्ति अनन्त वीर्यहरूको गान गरिरहेका छन्। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय। भगवानको जय जयकार गरे र सबैले जसोदा महारानीले कृष्णले केही खाएको छैन, तिमीहरूलाई अलिकति थाम न, यो गिरिराज थाम, यत्रा धेरै छौ भनेर मैले भने, तिमीहरूले कसैले पनि थाम्न सकेनौ, यस्तो बल मेरो पुत्रमा छ। राधा कृष्ण गोविन्द गोपाल राधे माधवा, राधे कृष्ण गोविन्द गोपाल राधे माधवा, गोविन्द राधे माधवा गोपाल राधे माधवा, राधे कृष्ण गोविन्द गोपाल राधे माधवा। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।